सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले आज धेरै राम्रो कुरा सिक्नुभएको छ। यो गुरुले यहाँलाई धेरै राम्रो असल ज्ञान दिनुभएको छ। हामीले बनाउन खोजेको समाज पनि यस्तै समाज हो। सभ्य समाज निर्माण गर्ने भनेर हामी लागिरहेका छौँ र तपाईँहरूले अत्यन्तै ध्यानपूर्वक गुरुहरूका ज्ञानका कुराहरू सुन्नुभएको छ। यो खास गरी यहाँलाई ताओ भनेको एउटा दर्शन हो, फिलोसोफी। यहाँलाई धेरै कुरा चाहिँ बुझ्न पर्यो भने यहाँहरू गुगलमा गएर हेर्न सक्नुहुन्छ ताओको बारेमा। ताओ चाहिँ एउटा जीवनशैली, कस्तो जीवनशैली हामीले पालना गर्ने भन्ने कुरा अघि गुरुले प्र्याक्टिकल्ली देखाइसक्नु भएको छ। मान्छे लागु औषधमा अथवा चाहिँ हामीले धुम्रपान गर्दाखेरि के हुन्छ, मद्यपान गर्दा के हुन्छ, होइन, हामी जुवा खेल्दा के हुन्छ, तास खेल्दा अथवा के हुन्छ भन्ने कुरा गुरुले एउटा चाहिँ प्र्याक्टिकल्ली तपाईँहरूलाई यहाँ देखाएर गइसक्नु भएको छ। त्यसकारण जीवनशैली रूपान्तरण गर्ने एउटा अभियान हो। हाम्रा नराम्रा आदतहरूलाई, हाम्रा नराम्रा बानीहरूलाई चाहिँ हामीले आजैदेखि छोड्नुपर्छ र राम्रा बानीहरूको सुरुवात गर्नुपर्छ, अथवा हामीसँग भएका खराब आचरणहरूको हामीले अन्त्य गरेर असल आचरणको चाहिँ हामीले पालनै गर्नुपर्छ भन्ने कुरा आदरणीय गुरुले यहाँ चाहिँ दिएर गइसक्नु भएको छ। मैले धेरै कुरा गरिनँ। विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूले धैर्य भएर यो चाहिँ ज्ञानको कुराहरू चाहिँ धैर्य धारण गरेर ज्ञान लिनुभयो। त्यसको लागि म स्थानीय सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई तपाईँहरूकै तालीको सापनी लिएर म धन्यवाद भन्न चाहन्छु। र आज यो गोरखा आइडियल स्कुलको प्रिन्सिपल आदरणीय बसन्त पुन सर, उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ। उहाँ केही गर्नुपर्छ भन्ने हुटहुटी भएको प्रिन्सिपल तपाईँहरूले पाउनुभएको छ। अत्यन्तै सकारात्मक सोचको धनी हुनुहुन्छ उहाँ। उहाँ लागु औषध दुर्व्यसन विरुद्धको अभियान गर्ने लुम्बिनी प्रदेशको संयोजक पनि हुनुहुन्छ। त्यसकारण उहाँले धेरै यस्ता राम्रा कामहरू गरिरहनु भएको छ र आज यो राम्रो कुरा यो विद्यालयमा ल्याएर उहाँले अत्यन्तै पुण्य कर्म पनि गर्नुभएको छ। त्यसको लागि मैले यस विद्यालयका प्रिन्सिपलज्यू र यहाँको सिङ्गो शिक्षकहरूको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। एकपटक ताली बजाइदिनु। र यहाँ निकै टाढाबाट, ताइवानबाट नेपालमा यस्तो राम्रो ज्ञान बाँड्नको लागि आदरणीय गुरु उहाँ अत्यन्तै कर्मशील हुनुहुन्छ। यहाँ थुप्रै त्यस्ता गुरुहरू पाउँछौँ हामीले, जो गुरुहरू विलासितामा चाहिँ तपाईँको आफ्नो जीवन बिताइरहनु भएको होइन। तपाईँहरूले देख्नुहुन्छ नि धेरै गुरुहरूलाई, गुरु भनेको चाहिँ तपाईँको गाडीमा हिँड्ने होइन, घाँटीमा ठुलो दाम्लो जस्तो सुनको सिन्धी लगाउने, पाँचवटै औँलामा चाहिँ औँठी लगाउने, अनि वरिपरि चाहिँ तपाईँको पिएसओ अथवा बडीगार्ड राखेर हिँड्ने गुरु पनि तपाईँहरूले देख्नुभएको छ। हामीले त्यस्ता गुरु पनि देखेका छौँ। अनि कतै कतै आएर चाहिँ गुरुहरूले ज्ञान दिन पर्यो भने यति लाख रुपियाँ पैसा लाग्छ भनेर ठेक्का लिने, फेरि तपाईँको ज्ञानको पनि ठेक्का होइन। अनि ज्ञानको कुरा बाँड्नलाई पनि पैसा चाहिन्छ भन्ने गुरु पनि हामीले भेटाएका छौँ। तर उहाँ निस्वार्थ सेवा गर्नको लागि, निस्वार्थ भावको उद्देश्यले उहाँ चाहिँ तपाईँको ताइवानबाट नेपालमा आएर नेपाल लगायत विश्वमा उहाँ थुप्रै देशमा, मलेसिया, थाइल्यान्ड लगायतका थुप्रै देशहरूमा गएर यो खालको चाहिँ असल ज्ञान बाँडिरहनु भएको छ। गुरु आफैमा पनि एकदमै कर्मवीर हुनुहुन्छ। उहाँसँग थुप्रै सिपहरू छ। उहाँ खाली बस्नुहुन्न, मैले सुनेको, मैले देखेको, उहाँ चाहिँ कति बेला पनि खाली बस्नुहुन्न। खाली जमिन देख्यो भने साग भए पनि रोप्नुपर्छ भन्नुहुन्छ। त्यसकारण त्यस्तो कर्म गर्ने गुरुलाई चाहिँ हामीले सबैले चाहिँ उहाँको चाहिँ फलो गर्नुपर्छ। राम्रो कर्म गर्ने मान्छेलाई हामीले उहाँबाट धेरै कुरा सिक्नुपर्छ भनेर मैले चाहिँ खास गरेर राप्ती गाउँपालिकाको यहाँको विद्यार्थी भाइ बहिनीहरू, यहाँका चाहिँ नागरिकहरूलाई असल कुरा बाँड्नुपर्छ भनेर उहाँबाट सिक्नको लागि पनि म पनि उहाँबाट सिक्दैछु केही कुराहरू होइन। हामी जनप्रतिनिधि भएर सबै कुराको ज्ञान हुँदैन। हामीमा पनि थुप्रै त्यस्ता नराम्रा बानी व्यवहारहरू छन्, हामीसँग पनि त्यस्ता नराम्रा आचरणहरू छन्। ती आचरण, खराब आचरणलाई अन्त्य गर्नुपर्छ। उहाँ जस्तो चाहिँ एउटा महान व्यक्तिको, उहाँ जस्तो महान गुरुहरूको सङ्गतले मात्रै हामी चाहिँ असल मान्छे बन्न सक्छौँ भनेर त्यो यात्रामा, त्यो अभियानमा उहाँहरूसँग आज म दिनभरि रहेँ।
योभन्दा अगाडि मावि मौरीघाटको विद्यार्थीहरूलाई पनि उहाँहरूले यो खालको ज्ञान दिनुभएको छ र तपाईँहरू पनि भाग्यमानी हुनुहुँदो रहेछ, यति राम्रो ज्ञान लिन पाउनुभयो। गुरुले दिएको ज्ञानलाई तपाईँहरूले आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र ज्ञान त्यति बेला मात्रै ज्ञान हुन्छ जब चाहिँ कसैले दिएको कुरा अथवा चाहिँ राम्रो कुरा तपाईँहरूले पढेको किताबमा पढेको कुरा तपाईँहरूले आफ्नो व्यवहारमा लागू गर्न सक्नुहुन्छ, त्यति बेला मात्रै ज्ञान हुन्छ। तपाईँहरूले त्यो आफ्नो व्यवहारमा लागू गर्न सक्नु भएन भने त्यो ज्ञान हुँदैन। त्यसकारण म तपाईँहरू सबैलाई राम्रो कुराको चाहिँ तपाईँहरूले पनि आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ भन्ने अपेक्षासहित यति धेरै टाढाबाट आएर यहाँ चाहिँ समय दिनुभयो, आफ्नो ज्ञान दिनुभयो। आदरणीय गुरु, यहाँको चाहिँ सबै टिम, प्रकाश गुरु लगायतको चाहिँ तपाईँको सम्पूर्ण टिमलाई यहाँले जोरदार ताली बजाएर एकपटक सम्मान गरिदिनु होला। हार्दिक धन्यवाद ज्ञापन गर्दै र यति राम्रो हलको व्यवस्थापन गरेर यो कार्यक्रम छोटो समयमा आज बिहानको चाहिँ सूचनालाई पनि उहाँले आधार मानेर प्रिन्सिपल चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ, उहाँको जति वर्णन गरे पनि कम हुन्छ। उहाँलाई चाहिँ तपाईँको मैले धेरै पहिलादेखि चिन्दछु, म जनप्रतिनिधि नहुँदैदेखि चिन्दछु। उहाँ एकदमै राम्रो गर्ने एउटा प्रिन्सिपल यो विद्यालयले पाएको छ, तपाईँहरूले पाउनुभएको छ। मैले फेरि पनि उहाँ सबै टिमलाई चाहिँ धन्यवाद दिँदै आफ्नो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब विद्यार्थी भाइ बहिनीहरूले।